अर्को नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। हाम्रो चाहिँ यो चाहिँ हिन्दू नेपाल सनातन धर्म संस्कृति सङ्गठनको एउटा चाहिँ नि हाम्रो चाहिँ यो हिन्दू राष्ट्र कायम गर भन्ने एउटा चाहिँ नि धर्मनिरपेक्षताको विरुद्धको विषयमा हाम्रो चाहिँ र्याली छ। मैतीदेवी मन्दिरदेखि पशुपतिनाथ मन्दिरसम्म हामीले चाहिँ र्याली गरेका छौँ। हाम्रो विशाल र्यालीमा चाहिँ साथ सहयोग सपोर्ट गर्नुहुने यहाँहरू सबैलाई एकदम चाहिँ नि मनदेखि नै आभारी छ। हामी अहिले ठ्याक्कै मैदेवी मन्दिरदेखि पशुपति प्राङ्गण आइसकेका छौँ। हामी चाहिँ पशुपति प्राङ्गण छिर्ने बेला भइसकेको छ। विशाल र्याली छ यहाँ, एकदम विशाल र्याली। यहाँहरू सबैलाई यो चाहिँ नि आज सोमबार एकादशी, ट्याक्क आज चौथो सोमबार साउनको, अलिअलि त गइहाल्छ। हाम्रो चाहिँ नि हाम्रो र्याली विशाल र्याली छ हाम्रो, हिन्दू धर्म कायम गर। प्रभु एकछिन रोकिदिनु, प्रभु एकछिन रोक्नुहोस् है। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। सिद्धियो हजुर, कहाँ सिद्धियो? हाम्रो चाहिँ र्याली पशुपति प्राङ्गणमा प्रवेश गरिसकेको छ। यहाँहरू सबैलाई चाहिँ स्वागत छ पशुपति प्राङ्गणमा। आज सोमबार एकादशी, साउनको चौथो सोमबार हामी मैतीदेवी मन्दिरदेखि पशुपति प्राङ्गणसम्म आइसकेका छौँ। हामी अब यहाँ हाम्रो मन्त्रीको सवारी भएको छ। मन्त्रीलाई जाम भयो आज है। त्यहाँ हाम्रो मन्त्री आइरहेको सवारी भएर छ आज। कुन चाहिँ मन्त्री हुन् यो थाहा भएन। हाम्रो मन्त्रीलाई सत्य जाम आज पहिलोचोटि मन्त्री पाएर मन्त्रीलाई जाम। ए त्यसो नगर्नुहोस् ल, त्यसो नगर्नुहोस् है, त्यहाँ त्यसरी लात्ती नहान्नुहोस् है सर, केही हुँदैन। मन्त्री रोकिँदा एकछिन मान्छे पेटीबाट जानु सर, सामान क्षति नगरौँ है, सामान क्षति नगरौँ। सब अराजक सबै भ्रष्टाचारीहरूलाई रोक्दा के हुन्छ?
हिन्दू राष्ट्र हाम्रो देश।
ल ए मन्त्रीको गाडीलाई हामीले चाहिँ आज जाम गरिदिएका छौँ है। हजुर मन्त्रीको गाडी, यो मन्त्रीको गाडी केही छैन नि। प्रभुहरू हामी पशुपति प्राङ्गणमा छिरिसकेका छौँ। हाम्रो र्याली, विशाल र्याली यहाँ चाहिँ सनातन हिन्दू राष्ट्र। के हजुर? छैन, सिद्धियो हजुर। मन्त्रीको गाडी चाहिँ भने अहिलेसम्म हामीले जाममा पार्न सफल भएको छौँ। यो चाहिँ हिन्दू राष्ट्र विरोधी तत्त्वहरूमाथि हामीले चाहिँ नि।
र्यालीले एम्बुलेन्सलाई असर गर्न खोज्यो भने हामीले चाहिँ एकदम सौहार्दपूर्ण।
ल हेर्नु
पशुपतिमा यो चाहिँ बिहानदेखि कतिखेरदेखि लाइन बस्नु भक्तालुहरू यहाँ चाहिँ एकदम भयङ्कर लाइन छ, यहाँदेखि लाइन बस्नु भएको छ।
यत्रो भक्तालुहरू भोबोकै होला नि यिनीहरू है, भोबोकै होला नि,
मैले पनि पानी एक गिलासभन्दा खाएको छैन।
थाहा छैन हो। ल भगवान्ले चाहिँ नि शक्ति दिनुहुन्छ, भगवान्को आस्था हामी सबैलाई छ, भगवान्कै आस्थामा चाहिँ नि जीवन गुजारिराखिएको छ। हाम्रो के छ र, कति बज्यो होला अहिले हेर्नु त, 2 बज्यो है, कार्यक्रम सुरु भइसक्यो त्यहाँ बानेश्वरमा कार्यक्रम सुरु भइसक्यो।
हामी पशुपतिको प्राङ्गणमा हामी प्रवेश गरिसकेका छौँ। अहिले ठ्याक्कै ठ्याक्कै पशुपतिमै प्रवेश गरिसकेका छौँ। जय जय गोरख, जय जय काली, जय जय गोरख। हामी प्रवेश गरिसकेका छौँ ठ्याक्कै। जय शम्भो। हरायो भने खाली खुट्टा जाउँला त के छ र पशुपति मन्दिरमा जुत्ता हराउनु। शम्भो शम्भो भोले बाबा। यसो साइडमा खोल्ने, सम्झेर आएर लाउने। जुत्ता खोलेर जाऊँ है, जुत्ता खोलेर है, जुत्ता खोलौँ है, अहिले जान पाइँदैन है। जुत्ता खोलेर है, जुत्ता साइडमा खोलेर आउनु है जुत्ता। हामी ठ्याक्क पशुपतिको मूल गेटमाबाट भित्र ठ्याक्क पशुपतिनाथ मन्दिरको मुख्य प्रवेशद्वारमा हामी आइसकेका छौँ। अब यहाँबाट हामीलाई सायद छिर्न पशुपति मन्दिर प्राङ्गणमा यस्तो छ। एउटा मात्र भयो पशुपतिनाथ मन्दिर प्राङ्गणमा सरी मुख्य हाम्रो प्रवेशद्वार यहाँ, मुख्य प्रवेशद्वार। अब यहाँभन्दा भित्र चाहिँ फोटो खिच्न हाम्रो मनाइ छ, त्यो भएर अब हामी यहाँसम्मलाई।
ल अब भिडियो यहाँ इन है। पशुपति भित्र पूजा समापन गरेर हामी बाहिर निस्केका छौँ। पूजाभित्र गएर दर्शन गरेर पूजा सकेर हामी दर्शन गरेर हामी बाहिर निस्केका छौँ। अब यहाँ हामी चाहिँ पूजा सके पश्चात हामी यहाँ बाहिर चाहिँ निस्किसकेको अवस्था छ। जय पशुपतिनाथ, जय भोले बाबा, जय विघ्नहर्ता गणेश, जय कुमार कार्तिकेय, सम्पूर्ण प्रभु, सम्पूर्ण देवदेवानी सबैलाई कुल पितृ हाम्रा इच्छा गन्धर्व किन्नर दैत्य नागर अप्सरा सबै 33 कोटी देवता सबैलाई कोटी कोटी नमस्कार छ, सबैलाई नमस्कार। ल हाम्रो चाहिँ एकदम भयङ्कर आज यहाँ चाहिँ हाम्रो पूजा समापनपछि हामी फिर्ती भएको छ। जय पशुपतिनाथ, जय पशुपतिनाथ।